तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हेर्नै पर्दैन। परिवर्तन हुनलाई हुल चाहिँदैन। एउटा व्यक्तिसँग रहेको सही व्यक्तिसँग सही विचार भयो भने मान्छेलाई परिवर्तन गराउन सकिन्छ। अब हाम्रो विनयजीबाट मैले सिकेको यही नै हो। ओके, विनयजी र मेरो लगभग दुई तिनवटा कुरा हामी सिमिलर छौँ। विनयजीले त्यस्ता व्यक्तिहरूको वकालत गर्दै हुनुहुन्छ जसलाई एउटा इग्नोर गरिएको छ, राज्यबाट जुन प्रकारले सम्मान दिनुपर्ने त्यो सम्मान छैन, सम्मान को कसलाई दिनुपर्छ भन्ने पनि क्याटेगोरी रहेछ जस्तो पनि लाग्छ। ठुलो मान्छेलाई मात्रै सम्मान, पहुँच्नेहरूलाई मात्रै सम्मान, यो मैले आफैले पनि प्रत्यक्ष देखेको कुरा हो। र अब अर्को उहाँ जस्तै आजभन्दा 12 वर्ष अगाडि भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक हटाउनुपर्छ भनेर एक्लै निस्केको यात्री म पनि हो, जसरी विनयजी विगत 6-7 वर्षदेखि लागिरहनु भएको छ। मलाई के लाग्छ भने विनयजी जस्तै हो म पनि। आजभन्दा 12 वर्ष अगाडि बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक हटाउनुपर्छ है, यसले नराम्रो असर गर्छ है भनेर म हिँडेर जाँदाखेरि विनयजी जस्तो म पनि एक्लै नै हो। के चाहिँ बुद्धको बारेमा हल्ला गराउनु पर्ने भन्ने, अथवा चाहिँ बुद्ध नेपालमा जन्मेको त हो, यो बारेमा किन चाहिँ यो बारेमा विषयमा चाहिँ गराउनु पर्ने भन्ने, अथवा मैले प्रमाणसहित आजभन्दा 12 वर्ष अगाडि म यो रत्नराज्य कलेजमा पढेको हो। मैले एमए सेकेन्ड इयर पढ्दै थिएँ त्यतिखेर। त्योभन्दा अगाडि मैले आर्किटेक्चर विषयमा इन्जिनियरिङ चाहिँ पढिसकेका थिएँ। आर्किटेक्चर विषयमा इन्जिनियरिङ पास गरिसकेपछि मैले यो इङ्ग्लिस लिटरेचरमा, अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्ने भनेर रत्नराज्यमा पढेको थिएँ। अनि एमए सेकेन्ड इयरको एउटा किताबमा चाहिँ, हामीले पढ्ने किताबमा चाहिँ भगवान् बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेखिया थियो। अब मैले त्यस्तो गलत पुस्तक हटाउनुपर्छ भनेर आवाज उठाएँ, तर कलेजको हाम्रो त्यतिखेरको सरले मलाई चाहिँ कलेजबाट निकालिदिनु भयो। यो यस्तै यस्तै एउटा झापु थियो जुन विनयजीले भेट्नुभयो। मलाई के लाग्ने, अरे पहिलो कुरो त भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक हटाउनु पर्छ भन्ने कुरामा, यो सत्य कुरामा किन मलाई चाहिँ कलेजले चाहिँ ऊ गर्यो त, मैले के नराम्रो कुरा उठाएको थिएँ भन्ने लाग्यो। तर पनि मलाई के विश्वास थियो भने भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने किताब संसारले पढ्यो भने के हुन्छ भन्दा, भगवान् बुद्ध भनेको कुनै एउटा जाति, भाषा, धर्म मात्रै होइन है। अब धर्मकै कुरा गर्नुहुन्छ भने म चाहिँ किराँत धर्मावलम्बी हो, म बुद्ध धर्म मान्ने मान्छे होइन, तर बुद्ध धर्मलाई रेस्पेक्ट गर्ने मान्छे हो। नेपालको जति पनि हाम्रो धर्महरू हुनुहुन्छ हामी सबैलाई त्यतिकै सम्मान गर्छौँ। तर मैले भन्न खोजेको कुरा के भन्दाखेरि भगवान् बुद्ध भनेको चाहिँ नेपालको राष्ट्रियता र राष्ट्रिय गौरवको विषय हो, राष्ट्रिय पहिचान हो। अर्थात् नेपालदेखि बाहिर विश्वमा नेपाललाई चिन्ने भनेकै भगवान् बुद्ध, सगरमाथा अनि वीर गोर्खालीहरू, यति हो संसारमा चिन्ने। हामीले नेपालको पहिचान विश्वमा खोज्नु पर्यो भने यही तिनवटा हो। र भगवान् बुद्धको जन्म भारतमा भएको हो छ भन्ने किताब संसारमा 40% छ है, अङ्ग्रेजी भाषामा लेखिया छ। अङ्ग्रेजी भाषामा लेखेर त्यसलाई ट्रान्सलेट भएर संसारभरि फैलिएको छ। अब त्यो पुस्तक हटाएन भने के हुन्छ? एउटा सानो गीत टुक्रा सुनाउँछु तपाईँलाई, अनि क्लियर हुन्छ। जस्तो कि लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। यो गीत मेरो पहिचान हो, भगवान् बुद्ध नेपालको पहिचान हो। तर यो लुकी लुकी भन्ने गीत आजभन्दा मैले 20 वर्ष अगाडि रेकर्ड गरेको हो। सम्पूर्ण नेपालीहरूलाई धिरज राई भन्ने बित्तिकै लुकी लुकी गाउने भनेर उहाँले मलाई पहिचान दिनुभएको छ। नाच्दै गाउने स्टार्ट चाहिँ मैले गरेको हो 20 वर्ष अगाडि। त्यतिखेर नाच्ने छुट्टै गाउने छुट्टै स्टाइलको थियो होइन। तर आज म लुकी लुकी गीत मेरो हो भनेर मुद्दा लडिरहेको छु, किनभने मेरो त्यो गीतमा कानुनी अधिकार छैन। दुःखको कुरो, लुकी लुकी गीत मेरो हो भनेर म अहिले कानुनी अधिकार लडिरहेको छु। किन? किन भन्दाखेरि अदालतले लुकी लुकी तिम्रो गीत हो भने प्रमाण के छ भनेर माग्छ मलाई। अब आजभन्दा 20 वर्ष अगाडि कपिराइट भन्ने सिस्टमै थिएन, होइन? अब हामीलाई, म पनि अब भनौँ न आजभन्दा 20 वर्ष अगाडि त्यही भनौँ न 12-13, म क्लास 9मा गरेको, जो 13-14 वर्षको हुँदो हुँ। 13-14 वर्षको बच्चालाई के थाहा हुन्छ त कपिराइट भन्ने, होइन? त्यतिखेर 4-5 हजार दिदियो मलाई त, साइन हानिदिएँ मैले, होइन? म्युजिक कम्पनीले धिरज ल यो गीत दियो, ल चाहिँ साइन हाल 4-5 हजार लिऊ भन्यो, मैले 4-5 हजार साइन गरिदिएँ। उसले के भन्यो नि, यो बजारमा निकाल्ने हो भन्यो। अब मलाई के थाहा थिएन भने त्यो म्युजिक कम्पनीले यो गीत त सधैँको लागि मेरो हो भनेर पो मलाई साइन धस्काएको रहेछ। अब त्यो कुरा उसले मलाई छल गरिदियो। अब 20 वर्षमा त्यो कुरा केही थाहा भएन है, कपिराइट भन्ने पनि थाहा थिएन। तर अब अहिले म मेरो गीत लुकी लुकी हो भनेर ठ्याक्क मेरो आफ्नो युट्युब च्यानलमा हान्छु, कुन चाहिँ एउटा च्यानलले ठ्याक्कै कपिराइट लगाइदिन्छ। मेरो गीत हो, संसारलाई थाहा छ, म आफैले गाएको गीत हो, तर कानुनी अधिकार मसँग छैन। किन छैन भन्दाखेरि जतिखेर आजभन्दा 20 वर्ष अगाडि मैले जुन कम्पनीलाई साइन गरेर दिएको थिएँ, त्यो कम्पनीले पनि 10वटा कम्पनीलाई बेचिसकेछ लुकी लुकी। त्यसले गर्दाखेरि सही स्रष्टा म हो, तर म ओझेलमा परेको छु, होइन? त्यो भएर हजुरलाई पनि थाहा छ कि म धिरज राई भने लुकी लुकी गाउने हो भने हजुरलाई थाहा छ, सारा नेपालीलाई थाहा छ। तर अहिलेको टाइम के भयो भने त्यो थाहा भएर मात्रै भएन, त्यो लेखिनु पर्ने रहेछ। त्यो भएर मेरो पहिचान अहिले खतरामा छ। धिरज राई भन्ने गायककोबाट लुकी लुकी गीत हट्यो भने त मेरो पहिचानै छैन नि। अब एकछिन बुद्धलाई हेरौँ। बुद्धको 40% भन्दा बढी किताब संसारमा भारतमा भएको भनेर लेखिया छ। आजभन्दा 100 वर्ष अगाडि राणा शासनको कालमा भएको गद्दारको कारणले गर्दाखेरि भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखियो, गल्ती त्यहाँ भयो, होइन? 100 वर्षसम्म भगवान बुद्धको जन्म भारतमा भएको भनेर संसारभरि लेखियो। अब त्यतिखेर भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा चाहिँ राणाहरूले नलेखेको कारणले अहिलेको स्थिति के छ भने 100 वर्ष अगाडिदेखिको प्रमाणमा भगवान बुद्ध भारतमा जन्मेको भन्ने प्रमाण धेरै छ, तर 100 वर्ष अगाडि नै होइन भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तक एउटै छैन। अब के हुन्छ त भन्दाखेरि यदि अहिले भगवान बुद्ध कसको हो भनेर मुद्दा लड्यो भने हामी सिधै हार्छौँ। किन भन्दाखेरि 40% 100 वर्ष अगाडिदेखिको किताबमा भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिया छ, तर 100 वर्ष अगाडि भगवान बुद्धको जन्म नेपालमा भएको भनेर कुनै पनि पुस्तकमा लेखिया छैन। हो, अब एकछिन मेरो गीत लुकी लुकी र भगवान बुद्धलाई दाजौँ। लुकी लुकीको पनि हेलो हजुर, हेलो हेलो हजुर, लुकी लुकी भन्ने गीत मेरो नभएकोले अब म मेरो हो भनेर यहाँ लडिरहेको छु मुद्दा। तपाईँहरूले धिरज राईकै गीत हो भनेर के गर्नु? अदालतले त तपाईँले बोलेको मान्दैन, रुई गरे पनि कराई गरे पनि लडाइँ गरे पनि हुँदैन, प्रमाण नै चाहिन्छ। त्यो भएकोले प्रमाण नभएको कारणले लुकी लुकी मेरो गीत नभएको कारणले मेरो पनि अहिले अस्तित्व पहिचान खतरामा छ। त्यसै गरी भगवान बुद्धको चाहिँ इन्डियामा जन्मेको भन्ने पुस्तक संसारमा छ्याप छ्याप्ती अङ्ग्रेजी भाषादेखि लिएर संसार भाषामा छ। त्यो किताब हटाएन भने भगवान बुद्ध भोलिको दिनमा हाम्रो नरहन सक्छ। र यदि भगवान बुद्ध हाम्रो हातबाट चिप्लियो भने तपाईँ हामी त भर्खर देश जन्मेको देश जस्तो हुन्छ। तिम्रो देश कहाँ हो भनेर सोद्धाखेरि तपाईँलाई यही नै हुन्छ। म करिब 12 वर्षदेखि भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर चाहिँ यो आवाज उठाउँदै गइरहेको छु। यहाँ बसिन्जेल थाहा हुँदैन, नेपाल बसिन्जेल तपाईँलाई किन बुद्धको जन्म नेपालमा भएको भन्नुपर्ने भन्ने लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। किन भन्दा हाम्रो नेपालको हाम्रो किताब कलेजको स्कुलको पढाइमा पनि त भगवान बुद्धको बारेमा भ्रम छ भनेर कहीँ लेखिया छैन। तर तपाईँ यहाँबाट जब विदेश जानुहुन्छ अनि तपाईँ कहाँबाट देशबाट आएको भन्दाखेरि तपाईँ नेपालबाट भन्नुहुन्छ। पहिला त नेपाल भनेको थियो भारतको एउटा प्रान्त होइन भन्छन् धेरैले, अझै पनि है। म अहिले भर्खर युरोप टुर गरेर आएको, म हिजो मात्रै आएको। र त्यसमाथि पनि होइन नेपाल त छुट्टै देश हो नि भनेर भन्यो भने के फरक पर्छ त? अब नेपालमा जन्मे पनि इन्डियामा जन्मे पनि बुद्ध अब इन्डिया नेपाल इन्डियाकै प्रान्त हो क्या अरे, अनि इन्डियामै जन्मेर नेपालको जन्मे के फरक पर्छ भनेर भन्छ। हो, र अहिले मैले त्यसरी नै हाम्रो विनयजी जस्तै एक्लै भए पनि कुदिरहेको छु। किन कुदिरहेको छु? भोलिको देशको खतरामा। त्यही भएर अहिले चाहिँ म के गरिरहेको छु भने बुद्ध वर्ल्ड क्याम्पेन भनेर संसारको 44वटा देशमा गएर स्कुल स्कुलमा, पुस्तकालयहरूमा, सानसानो स्कुलको कलेजहरूमा, पुस्तकहरूमा, फिल्महरूमा, कमिक्सहरूमा जति पनि छ बुद्धको बारेमा भारतमा जन्मेको भनेर गलत लेखिएको त्यस्तो पुस्तकहरू चाहिँ हटाउँदै गइरहेको छु है। र हिजो मात्रै भर्खर म युरोपबाट आएको, युरोपको 10वटा देशमा गएर मैले कलेज कलेजमा, स्कुल स्कुलमा जहाँ जहाँ गलत पढाइ हुन्छ त्यो किताबहरू सच्याउनको लागि गएर आएको छु। तर अहिले विनयजी र मेरो एउटै मात्रै समानता छ। आज विनयजी 6 वर्षदेखि एक्लै लडिरहनु भएको छ, म 12 वर्षदेखि एक्लै लडिरहेको छु। तर जहिले पनि सत्यकै जित हुन्छ। तर आज चाहिँ मेरो अहिले अभियानमा चाहिँ कुलमान घिसिङदेखि लिएर राजेश हमालदेखि लिएर चाहिँ विनयजी जस्तोदेखि लिएर सबै मान्छेहरूले चाहिँ एकबद्धता तथा जनाउनु भएको छ, सम्पूर्ण मिडियाहरूले साथ दिनुभएको छ। यसबाट के बुझिन्छ भने व्यक्ति एक्लै हुँदैमा हार्दैन रहेछ कि व्यक्तिसँग सही विचार भयो भने जहिले पनि जित्छ। त्यो भएकोले गर्दाखेरि म हजुरहरूलाई, विशेष गरी हजुरहरूले जस्तो चाहिँ आफ्नो हाम्रो बोलीलाई चाहिँ हजुरले चाहिँ आफ्नो ठाउँमा पुर्याइदिनुहुन्छ, तपाईँलाई मार्फत त्यही भन्न चाहन्छु कि विनयजीसँगै धिरज राई पनि हुन्छ, धिरज राईसँगै डाक्टर सुरेन्द्र केसी पनि हुन्छ, डाक्टर सुरेन्द्र केसीसँगै डाक्टर गोविन्द केसी पनि हुन्छ। यसको अर्थ सत्यको ठाउँमा जहिले पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि आउनुहोस्, हामी सबैजना मिलेर हाम्रो विनयजीको यो अभियानमा अगाडि लागौँ। विनयजीको मुद्दा जित्यो भने सत्यको मुद्दा जितेको हुन्छ, याद गर्नुहोस्। कुलमान घिसिङ सर जित्नु भनेकै केही न केही सत्यताको जित्नु हो। त्यो भएकोले गर्दा हजुरले पनि साथ दिनुहोला र म आफ्नो बुद्ध अभियानमा पनि अगाडि भएर लगाइरहेको छु। र अब आउने शनिबार चाहिँ हामी हाम्रो विनयजीको यो एकदमै पुण्य काममा हामी एक भएर लागौँ र हामी सबैजनाले, विशेष गरी मेरो पनि बुद्ध अभियानमा हजुरले पनि आफ्नो ठाउँबाट जुन हेल्प मलाई गरिरहनु भएको छ त्यसरी नै गर्दै जाउँ। र म आशा छ एक दिन, त्यो दिन धेरै टाढा छैन जुन दिन अबको 2 वर्षमा भगवान बुद्धको जन्म भारतमा भएको भन्ने गलत पुस्तकहरू मेटिनेछन् र त्यहाँ भगवान बुद्धको जन्म नेपालमा भएको भनेर लेखिनेछन्। र त्यही सँगसँगै विनय सर जस्तो मान्छेले चाहिँ एक्लै यसको लागि चाहिँ कुद्नुपर्ने हुँदैन। हामी सारा 3 करोड नेपाली उहाँको साथमा हुनेछौँ। धन्यवाद।